त्यो 5 सालमा एकचोटि पाएको अधिकारलाई प्रयोग गर्नुहोस् आफ्नो बालबच्चाको भविष्यको लागि, देशको भविष्यको लागि, आफ्नो समाज, आफ्नो क्षेत्रको भविष्यको लागि, आफ्नो गाउँको लागि। भोटलाई भोजको रूपमा कन्भर्ट गरिदिएपछि भोट मतलब भोज भनेपछि त भोज त सकियो, एक दिनमा सकियो त, तपाईँको भविष्य एक दिनमा सकिहाल्यो नि त। सर्लाही 2 नम्बर क्षेत्रको प्रतिनिधि त्यहाँको माननीयले त यो देश बेचुवाहरूलाई टुडीखेलमा झुन्डाउनुपर्छ भने संसदको रोशनीबाट बोलेको हो। त्यो जनताको आवाजमा त्यहाँ पुर्यायो नि त। त यो सर्लाही 2 नम्बर क्षेत्रको जनताले मलाई निर्वाचित गरेर पठायो भने
बालेनको नाम लिनुभयो नि, झापा क्षेत्र नम्बर 5बाट उहाँले उम्मेदवार दिनुभएको छ। त्यो ठाउँ भनेको ओलीको गढ मानिन्छ, त्यो उम्मेदवारी कसरी लिनुभएको छ?
त्यो ओली अत्याचारी, त्यो चाहिँ अत्याचारी पनि के भन्ने, त्यो हत्यारा, त्यो मधेस आन्दोलनको पनि हत्यारा र अहिले जेनजी आन्दोलन हुँदा पनि त्यो हत्यारा, त्यो 70-80 जना हाम्रा नौजवान युवाहरूलाई, विद्यार्थीलाई हत्या गर्ने त्यो हत्यारा हो। त्यो राम्रोसँग केपी ओली जस्तो मान्छेको इलाज चाहिँ बालेनले गर्ने भयो, त्यहाँ त्यो दण्डित गर्नुपर्छ। त्यो बालेनलाई म शुभकामना दिन्छु। मेरो 35 वर्षको राजनीतिमा सर्लाहीको जनताले जहिले पनि माया गरेकै हो। त्यो 200-400 भोटले जित हार हुने त्यो टेक्निकल कुरा हो, त्यो कारण पनि आफै हो। 200-400 तलमाथि जुन पऱ्यो ध्यान नदिएर भएको हो।
यसै क्षेत्रबाट विगत दिनमा निर्वाचित भएर स्वास्थ्य मन्त्री समेत बनिसक्नु भएको छ। यस क्षेत्रका लागि विगतमा दिनुभएको योगदान के के छ? यदि 1 2 3 भनेर भन्ने हो भने
अब कस्तो छ भने जब स्वास्थ्य मन्त्री भएँ सबभन्दा पहिला मलङ्गवामा आएँ। अनि मलङ्गवा आउँदाखेरि हाम्रो जिल्ला अस्पताल गोठ जस्तो थियो, एउटा गोठ। अब त्यो गोठलाई के गर्ने भनेपछि त्यहाँ भएभरको बजेट ल्याइयो र त्यो अस्पताल बनाइयो। म त्यहाँ हरिपूर्वमा गएँ, त्यत्रो ठुलो गाउँ हो, त्यहाँ मान्छेले भन्यो अस्पताल चाहियो, मैले त्यहाँ अस्पताल दिएँ, अस्पताल बन्यो।
गगनज्यूको लागि यहाँको सल्लाह के हुनेछ?
मध्ये त्यही त म भन्दैछु, जुन गल्ती काङ्ग्रेस पार्टीले विगतमा गर्यो त्यो काङ्ग्रेस पार्टीले त्यो गल्ती गगन आएपछि त त्यहाँ त जनताको कुरा त बुझ्नु पऱ्यो नि त।
हजुर।
मधेसको जनतामा भोट दिन आउनुभयो, मधेसी जनताको पीडा के हो? जुन पीडा हामीले उठाइरहेको त्यो पीडा सर्लाहीमा आएपछि, मधेसीको बिचमा आएपछि गगनले बुझ्नुपर्छ। र त्यो कुरा गगनजीले बुझ्यो भने र इमान्दारीसँग काठमाडौँमा गएर त आफ्नो पार्टीको एजेन्डा बनायो भने हामीले उठाएको सवाल, मधेसी जनताले उठाएको जुन हामीले भनिरहेको त्यो सवाललाई हामीले बल पुग्छ। र क्षेत्रको विकासको सन्दर्भमा जुन जनताहरूले मागिरहेको छ त्यो एजेन्डाको खातिर मलाई मतदान गर्नु पर्यो। मैले त्यो भनिरहेको छु, मलाई भोट देऊ तर त्यो विकासको नाउँमा देऊ, मैले भनिरहेको छु नि त। मलाई भन यो काम गर्नुपर्छ, त्यसको लागि तिमीलाई भोट दिएको हो, यो सिँचाइ योजना बनाउनु पर्छ है, यो सेक्टरमा काम गर्नुपर्छ, त्यसको लागि भोट दिएको।
तर अर्को चुनौती पनि थपिएको छ नि यहाँनिर। जनताले युवालाई रुचाइरहेको अवस्था छ, युवा नयाँ फेसहरू पनि देखिएका छन् यो ठाउँमा। यसलाई चुनौतीको रूपमा हेर्नुहुन्छ कि?
नो, नो, केही पनि चुनौती छैन। म अघि नै भने नयाँ अनुहार होइन, नयाँ विचार चाहियो। म गगन थापालाई भन्छु, म बालेनलाई भन्छु।
वर्ल्डलिङ्क रेफर गर्नुहोस्। दुवैजनालाई एक एक महिना फ्री इन्टरनेट र नेट टिभी सब्सक्रिप्सन पाउनुहोस्। वर्ल्डलिङ्क रेफर अफर।
आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी दर्ता भएसँगै देशमा चुनावी सरगर्मी बढ्दै गएको छ। सर्लाही क्षेत्र नम्बर 2 मा पनि चुनावी गतिविधि भने बढेको छ। यस क्षेत्रमा केही नयाँ अनुहार थपिएपछि चुनाव थप रोमाञ्चक हुने सङ्केत पनि देखिएको छ। यसै क्षेत्रबाट विगतका दिनमा थोरै मतान्तरले पराजित हुनुभएका मधेस र मधेसीका लागि अधिकार, पहिचान, सुशासन र समृद्धिका लागि झन्डै 35 वर्षदेखि राजनीतिक अनुभव बटुल्नुभएका राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो यतिखेर हामी समक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
चुनावको लागि उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। यस क्षेत्रका जनताले यहाँलाई मतदान किन?
मुख्य रूपले जुन सङ्घर्ष विगतदेखि गर्दै आएको हो, मेरो 35 वर्षको अधिकार पहिचानको यो मधेसी जनता, मधेसी दलित जनजाति, मुस्लिम थारू लगायतका उत्पीडनमा परेको जनताको जुन समस्या हो यो देशमा, उसको अधिकार पहिचानको जुन समस्या हो, उसको संविधानमा जुन उसको देशको शासनमा उसको जुन हक र अधिकारको जुन सवाल हो, त्यसको लागि लगातार 35 वर्षदेखि सङ्घर्ष भइरहेको छ र म स्वयं त्यो सङ्घर्षमा म संलग्न रहेको छु। त्यो सङ्घर्ष अझ पनि पुरा भएको छैन। पटक पटक मधेस आन्दोलन भयो, विद्रोह भयो, त्यो सङ्घर्षले जनताले चाहेको कुरा प्राप्त गर्न सकेको छैन। अझ पनि यो देशमा हामीले मान सम्मान र स्वाभिमानका साथ बाँच्नलाई अझ पनि त्यो सङ्घर्ष हाम्रो जारी नै रहेको छ र त्यो पुरा भएको छैन।
त्यो सङ्घर्ष पुरा गर्नुपर्छ। त्यो अधिकार पहिचानको जुन सङ्घर्ष हो, मधेसी जनताको जुन पीडा हो, त्यो अन्त हुनुपर्छ, त्यो चाहिँ समाधान हुनुपर्छ र त्यो चाहिँ गर्नै बाँकी रहेकोले अझ चाहिँ त्यो सङ्घर्षलाई अगाडि बढाउनुपर्छ। अब सङ्घर्षको रूप हामी फेरेका छौँ। हाम्रो शक्ति जुन यो राज्यलाई जुन हिसाबले दबाब दिनुपर्ने हो त्यो दबाब पुगिरहेको छैन। त्यसको लागि शक्ति वृद्धिको लागि हामी यो मधेसी, आदिवासी जनजाति, मुस्लिम, दलित, थारू सबैलाई गोलबन्द गर्ने हाम्रो अभियानमा हामी जुटेका हौँ र त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति भन्ने हामीले गर्नुपर्छ भनेर हामीले भनेका हौँ। राष्ट्रिय
हिजोसम्म मधेस केन्द्रित हुनुहुन्थ्यो, आज देश केन्द्रित गर्नुभएको छ।
त्यो चाहिँ आवश्यकता त्यसको लागि कस्तो हो भने मधेस त हामी धेरै लड्यौँ नि त, थारू पनि धेरै लड्यो, सबलाई जेल चलान गरिदियो, आदिवासी जनजाति लड्यो, कसैको आन्दोलन सफल भएन। अब यो हाम्रो मधेसको लडाइँलाई पुरा गर्नलाई सफलताको लागि हामी सबै सङ्घर्षलाई गोलबन्द गर्नुपर्छ। यो देशमा हिमाल पहाड तराई मधेसको मधेसी, आदिवासी जनजाति, थारू सबैलाई गोलबन्द गर्नुपर्छ। त्यसको लागि राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ र यो राष्ट्रिय मुक्ति क्रान्तिको अभियान चाहिँ यो सुरु भएकोले यसलाई अन्तिम निष्कर्षमा नपुर्याइकन सम्भव छैन। र यो निर्वाचन भने किन भने जुन सवाल हो, यो निर्वाचनलाई पनि हामीले प्रयोग गरेका हौँ। यो राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशालाई अगाडि बढाउन यो निर्वाचनलाई, जुन निर्वाचन अचानक जेनजी आन्दोलनपछि चाहिँ यो आएको हो, 2 वर्ष समयभन्दा पहिले, 84 भन्दा पहिले 82 आएको हो, यसलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो चाहिँ सदन, सडक र सदनको सङ्घर्षको लागि यो निर्वाचनलाई प्रयोग गर्नुपर्छ र सदनमा पनि आफ्नो प्रतिनिधि पठाउनुपर्छ भनेर यो राष्ट्रिय मुक्ति क्रान्तिले चाहिँ निर्वाचनमा भाग लिएको हो र त्यसको लागि हामी गोलबन्द पनि गरेका छौँ। हामी के भन्छ यो आदिवासी जनजातिको के भन्छ यो पार्टी, अशोक राईको पार्टीसँग हामी गोलबन्द गरेका छौँ।
अशोक राईको विभिन्न दलसँग यहाँले
हामी रेशम चौधरीको नागरिक पार्टीसँग गोलबन्द गरेका छौँ र एकल चुनाव चिन्ह, जाँतो चुनाव चिन्हमा हामी चाहिँ, जाँता चुनाव चिन्हमा हामी चाहिँ यो निर्वाचनमा भाग लिएका हौँ। त्यसैले त्यो सङ्घर्ष जुन 35 वर्षदेखि सुरु गरिएको सङ्घर्ष, दुनियाँमा अधिकार पहिचानको लडाइँ वर्षौँ वर्ष चल्ने गरेको छ। यहाँ पनि हाम्रो 35 वर्ष त भइसक्यो नि त। अझ पनि त्यो सङ्घर्षलाई अन्तिम निष्कर्षमा नपुर्याइकन छोड्नु हुँदैन। बिचमा छोडेर काङ्ग्रेस कम्युनिस्टबाट आयो, यहाँ मधेसको नाम लिएर अनि स्वार्थ पुरा गर्यो अनि फेरि काङ्ग्रेस कम्युनिस्टमा फर्क्यो। यो धन्दाहरू पनि नेपाल यो मधेसमा चाहिँ भइरहेको छ। खास गरी मधेसी अनुहारहरू काङ्ग्रेस कम्युनिस्टमाबाट यहाँ मधेसवादी उसमा आयो पार्टीमा र फेरि आफ्नो स्वार्थको लागि फेरि काङ्ग्रेस कम्युनिस्टतिर फर्किने त्यो धन्दाहरू, त्यो ठग्ने कामहरू पनि भइरहेको छ। तर त्यो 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 त्यस्तो गर्दैमा त्यो आन्दोलन रोकिँदैन, कसैले चाहिँ छोड्दैमा आन्दोलन के भन्छ यो समाप्त हुँदैन। त्यस
गुटफुट, सत्ता र स्वार्थका लागि पनि मधेसी दलहरू
बिल्कुल यो त्यसको स्वार्थको लागि मधेसी दल खोल्ने अनि स्वार्थ पुरा गर्ने अनि फेरि मधेसी दल छोडेर फेरि त्यो मधेस आन्दोलन विरोधी भनौँ नि, ती कम्युनिस्टहरू पार्टी, काङ्ग्रेस पार्टीहरूमा फेरि फर्किने त्यो धन्दाहरू भइरहेको। तर त्यसको लागि केही छैन। त्यसको लागि हामी यो राष्ट्रिय मुक्ति क्रान्तिको कार्यदिशालाई अगाडि बढाएका हौँ र यो देशमा उत्रिन परेको मधेसी, दलित जनजाति, मुस्लिम, थारू, दलित सबै गोलबन्द भएर लड्नुपर्छ। त्यसको लागि यो सङ्घर्ष अगाडि बढेको छ र त्यो सङ्घर्षलाई अगाडि बढाउने क्रममा यो निर्वाचनलाई पनि सङ्घर्षकै रूपमा हामी लिएका छौँ, चुनौतीको रूपमा लिएका छौँ र यो निर्वाचनलाई हामी प्रयोग गरेका हौँ। र यो निर्वाचनमा हामी देशभरि राष्ट्रिय मुक्ति पार्टी लगायतका गठबन्धनले भाग लिएको हो। सर्लाही क्षेत्र नम्बर 2 मा पनि मेरो उम्मेदवारी परेको छ र मेरो त कर्म क्षेत्र हो, मेरो जन्मस्थल, मेरो कार्यक्षेत्र सर्लाहीमा। सर्लाहीको जनताले जहिले पनि माया त गरेको हो नि मलाई, जहिले पनि या त जितेको छु या
यहाँसँग दुवै अनुभव छ यस क्षेत्रबाट,
त्यही त, या त जितेको छु या 200, 400, 500 हजार भोटले कहिलेकाहीँ आफ्नै गल्ती, जनताको गल्ती हो। जनताले त जनता जहिले पनि माया गरेको हो नि, आफै सतर्क नभएर 200-400 भोट, 500 हजार भोट चाहिँ कम भएर कहिलेकाहीँ पराजित पनि भएको छु।
जनताले माया गरेकै छ।
त्यो जनताको होइन, जनताले त दिएकै हो नि, तर म आफै सतर्क नभएर त्यो चाहिँ कहिलेकाहीँ त्यो 500 हजार 2000 भोट चाहिँ कम भएको छ। जनताको यसमा पुरै समर्थन, जहिले पनि मेरो 35 वर्षको राजनीतिमा सर्लाहीको जनताले जहिले पनि माया गरेकै हो। त्यो 200-400 भोटले जित हार हुने त्यो टेक्निकल कुरा हो, त्यो कारण पनि आफै हो, 200-400 तलमाथि जुन पऱ्यो ध्यान नदिएर भएको हो। त्यसैले अहिले पनि यो निर्वाचनमा पनि म जुन घुमिरहेको छु गाउँ गाउँमा,
विगतका दिनमा ती टेक्निकल प्रब्लमहरू नदोहोरियोस् भन्ने यहाँको के के एजेन्डा, के के भूमिकामा आउनुहुन्छ अहिले?
बिल्कुल म बिल्कुल सतर्क छु। पहिले त ओभर कन्फिडेन्स हुनु हुँदैन चुनावमा, कहिले पनि ओभर कन्फिडेन्समा जानु हुँदैन। चुनावलाई चुनावकै रूपमा लिनुपर्छ र सङ्घर्षको रूपमा लिनुपर्छ। उम्मेदवार जोसुकै अगाडि आए पनि त्यसलाई चुनौतीको रूपमा लिनुपर्छ र सङ्घर्षको रूपमा लिनुपर्छ। र 24 घन्टा धेरै मत छ भनेर त्यो निश्चित हुने अवस्था रहनु हुँदैन। अझ बढाउने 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 अधिकतम बढाउनेतर्फ चाहिँ लागिराख्नुपर्छ। र म तपाईँको मार्फत म सबै साथीलाई आग्रह म गर्न चाहन्छु। मैले पनि गाउँमा जाँदाखेरि साथीहरूले होइन त हाम्रो त लहर छ, हामी त जितिरहेकै छौँ लगायतका कुरा त्यो भनिरहेको छ। किनभने योभन्दा पहिले काङ्ग्रेस कम्युनिस्ट सबै भोट एक ठाउँमा परेर अनि जितेको थियो, त्यो पनि 1000-2000 भोटले जितेको थियो। योपालि काङ्ग्रेस पनि उभिएको छ, त्यही भोटबाट काङ्ग्रेस पनि उभिएको छ र त्यो एमाले उभिएकै छैन भनेपछि एमालेको पुरानो अवस्था छैन। त त्यो अवस्थामा त हामी जितिरहेको हो नि भनेर साथीहरूले भन्छ। म भन्छु होइन, त्यसरी सोच्नु हुँदैन।
तर पहिलेको जुन परिवेश थियो हैन, यहाँहरू जुन अनुसार चुनावमा होमिनुहुन्थ्यो, अहिलेका परिवेश अलिक फरक देखिएको छ नि। जनताले नयाँ चेहराहरू, नयाँ फेस, नयाँ युवा रुचाइरहेको अवस्था छ।
अब कस्तो छ भने यो नयाँको नाउँमा के भने यो नयाँ विचार चाहियो के, नयाँ विचार सहितको विकल्प जनताले खोजेको। अनुहार नयाँ आयो तर विचार नआएन भने केही पनि हुँदैन नि त। त विचार चाहियो के, विचार चाहिँ विचार शून्य भएर चाहिँ हुँदैन। नयाँ अनुहार भएर त विचार शून्य भएर यो मधेसी दलित जनजाति मुस्लिम थारूको लागि यो नयाँ ढङ्गले कसरी आन्दोलन बढ्ने हो? त नयाँ विचार भनेको राष्ट्रिय मुक्ति क्रान्ति जुन म कुरा गरेँ त्यो नयाँ विचारसहित आएको नि त देशमा। त नयाँ विचारसहित चाहिँ हामीले यो अभियान फेरि सुरु, यो सङ्घर्ष सुरु गरेको हो। नयाँ अनुहार, नयाँ अनुहार, नयाँ अनुहार र नयाँ विचार चाहियो। त्यो देशको समस्या, यो मधेसीको समस्या समाधान गर्ने नयाँ विचार चाहियो, नयाँ ढङ्गले यो सङ्घर्षलाई कसरी अगाडि बढाउने। त त्यसैले यो चाहिँ यो विभिन्न विभिन्न पार्टीहरू छन् नि आएको, त्यो विभिन्न पार्टीका उम्मेदवारहरू छन्, उसको विचार के हो त्यो सुन्नु पर्यो। के गरेर तिमी चुनावमा किन भाग लिएको? नयाँ अनुहार हो तर त्यो के गर्छ बाबु भनेपछि केही छैन, योजना छैन, केही कार्यक्रम छैन, अनुभव छैन भनेपछि त्यसले समाजलाई काम चल्दैन, त्यसले चाहिँ क्षेत्रलाई, क्षेत्रको जनतालाई, देशलाई त्यसले चाहिँ ऊ पुर्याउँदैन। विचार सहित चाहियो, नयाँ अनुहार, पुरानो नयाँ अनुहार होस् पुरानो अनुहार होस्, विचार चाहिँ नयाँ चाहियो। त्यो चाहिँ देशलाई नयाँ ढङ्गले अगाडि बढाउँछु भनेर विचार चाहिएको, नयाँ अनुहार होइन, नयाँ विचार चाहिएको। त्यो नयाँ विचार
यहाँले यसै क्षेत्रबाट विगत दिनमा निर्वाचित भएर स्वास्थ्य मन्त्री समेत बनिसक्नु भएको छ। यस क्षेत्रका लागि विगतमा दिनुभएको योगदान के के छ? यदि 1 2 3 भनेर भन्ने हो भने
अब कस्तो छ भने पहिलो कुरा त के भने सर्लाहीको निर्वाचन विकासको एजेन्डामा लडिनुपर्छ भन्ने मेरो मान्यता हो। यो दुर्भाग्य सर्लाहीमा के रह्यो भने विकासको एजेन्डामा निर्वाचन हुने भएकै छैन।
भएकै छैन।
म तिमी यो विकास गर्नुपर्छ अनि यो कारणले तिमीलाई भोट दिन्छु, तिमी यो मेरो विकास गर, त्यसको लागि तिमीलाई मतदान गरेको हो। त्यो आधारमा निर्वाचन गराउनु पर्ने हो, त्यो आधारमा निर्वाचन हुनुपर्ने हो। तर
भनेपछि राजेन्द्र महतोको एजेन्डा के के विकासको लागि?
सर्लाहीमा कस्तो छ भने विकासको नाउँमा मत माग्ने, विकासको नाउँमा चाहिँ मतदान गर्ने त्यो परम्परा कम देखिएको छ के, अन्य आधारहरू देखिएको छ के। अन्य आधार देखेपछि त विकासको एजेन्डा जब राख्नु भएन विकास हुन्छ कहाँबाट? सर्लाही पछाडि परेको कारण के हो? सर्लाहीमा विकास गतिविधि बिल्कुल शून्य अवस्थामा छ।
उही पुरानो हुलाकी सडक त्यही अवस्था छन् अहिले पनि।
हुलाकी सडकदेखि लिएर तपाईँ म त क्षेत्रमा घुमिरहेको छु, किसानै किसानले भरिएको गाउँ भनौँ नि, उसको रोजीरोटी के कृषि न हो। कृषिमा सिँचाइ बहुत जरुरी छ, पानी चाहियो उसलाई। म यहाँ पूर्वतिर जाँदाखेरि, यता क्षेत्रमा जाँदाखेरि सिँचाइको सुविधा छैन। के भन्छ यो बागमती सिँचाइको योजना मलाई भन्दो रहेछ के, यो बागमती सिँचाइको योजनाबाट हामी चाहिँ यो नहर चाहिँ पूर्वतिर आइदिएको भए हुन्थ्यो। त त्यसको त्यो एजेन्डा राखेर के भन्छ यो निर्वाचनमा त्यो आधारमा पो भोट दिनु पर्थ्यो। त म अन्य आधारमा भोट दिइदिएपछि त अन्य आधार पाएन नि त, त्यो विकास पाएन नि त, अनि पाएन, अनि केही पनि उल्लेखनीय केही पनि काम गरिदिएन भने जनताले गुनासो गरिरहेको छ। त यो चाहिँ म अहिले पनि भनिरहेको छु, म विगतमा के गरेँ त्यो पनि म तपाईँलाई बताउँछु। म पनि यहाँबाट एकचोटि चुनाव जितेको थिएँ।
हजुर, स्वास्थ्य मन्त्री समेत बनिसक्नु भएको छ।
यो मेरो त यहाँ पटक पटक क्षेत्रको काट त्यो फरक फरक भएको छ नि।
हजुर,
कहिले मेरो क्षेत्र यहाँदेखि हरियौनसम्म हुन्थ्यो होइन, कहिले यो पूर्वतिरको नपर्ने, यो बिचको पर्थ्यो, कहिले मलङ्गवा नपर्ने, त विभिन्न समयमा विभिन्न हिसाबले निर्वाचन क्षेत्र चाहिँ विभाजन भएको।
क्षेत्रहरू।
तर कहिले यो क्षेत्र पनि परेको थियो, मलङ्गवा पनि मेरो क्षेत्रमा परेको थियो एकचोटि निर्वाचन गर्दाखेरि।
हजुर,
र म त्यो त्यति बेला योभन्दा पहिले निर्वाचित हुँदाखेरि म देशको स्वास्थ्य मन्त्री भएको थिएँ। म केही दिनका 8-9 महिनाको लागि स्वास्थ्य मन्त्री भएको थियो। त्यो विकास मन्त्रालय मैले एकैचोटि पाएको त्यो स्वास्थ्य मन्त्रालय हो, न त पहिले उद्योग वाणिज्य मन्त्रालय, त्यो विकास मन्त्रालय थिएन के। त्यति बेला लाइसेन्स फाइसेन्सको कुरा थियो, पेट्रोल पम्पहरू खोल्ने त खोल्यो साथीहरूले। जब स्वास्थ्य मन्त्री भएँ सबभन्दा पहिले मलङ्गवामा आएँ। अनि मलङ्गवा आउँदाखेरि हाम्रो जिल्ला अस्पताल गोठ जस्तो थियो, एउटा गोठ। अब त्यो गोठलाई के गर्ने भनेपछि त्यहाँ भयभरको बजेट ल्याइयो र त्यो अस्पताल बनाइयो। आज मलङ्गवा अस्पताल
त्यो हजुरको then हो? मलङ्गवा अस्पताल हजुरकै then हो?
जुन मैले बनाएँ त्यो आज जनताले सेवा पाइरहेको छ। अहिले त गोठ छैन, अहिले राम्रो अस्पतालको रूपमा छ। त्यसले राम्रो छ, अझ राम्रो बनाउनु पर्छ। म त्यहाँ हरिपूर्वमा गएँ, त्यत्रो ठुलो गाउँ हो, त्यहाँ मान्छेले भन्यो अस्पताल चाहियो, मैले त्यहाँ अस्पताल दिएँ, अस्पताल बन्यो। म त के भन्छ त्यहाँ बैलबाँस गएँ, त्यहाँ अस्पताल माग्यो, त्यहाँ अस्पताल ठुलो अस्पताल बन्यो। त्यो चन्द नगरपालिकामा अस्पताल बन्यो। यहाँ गाउँमा, यो गाउँ गाउँमा नारायण प्रसाद विभिन्न गाउँमा, यो क्षेत्रको विभिन्न गाउँमा विभिन्न साना ठुला अस्पतालहरू बने। त म स्वास्थ्य मन्त्री हुँदाखेरि आफ्नो क्षेत्रमा समेत उल्लेखनीय काम, देखिने काम त्यो चाहिँ मैले गराइदिएको, त्यो जनताले आज पनि सम्झिरहेको छ। त्यसैले त्यो त भयो विगतको के अरे विगतको काम भयो।
विगतको काम भयो। हजुर,
अहिले म क्षेत्रमा जाँदाखेरि त सबभन्दा ठुलो समस्या यहाँ सिँचाइ, शिक्षा र स्वास्थ्यको समस्या अहिले पनि जनताको छ। त किसानको सम्बन्धमा यो किसानको सबभन्दा ठुलो समस्या मैले के देखेँ भने यो बागमती नहरको जुन सिँचाइ हो, त्यो बागमती नहर चाहिँ त्यो चाहिँ महोत्तरीसम्म पुग्नु पर्ने हो। र त्यो चाहिँ त्यो भयो भने यो 5-7 वटा पालिका जुन हो यहाँ त यताको
यो क्षेत्र कभर हुन्छ।
पुरै त्यो खुसहाल हुन्छ के। त जनताको सबभन्दा ठुलो माग मैले त्यो देखेँ, त्यो बागमती नहरको सिँचाइ योजनालाई यता ल्याइदिनु पर्यो। मैले वचन दिएको छु। त्यो बागमती नहरको सिँचाइ योजनाको जुन छ त्यो त महोत्तरीको सिमाना अझ त्योभन्दा अगाडि त्यस सिँचाइ योजनालाई विस्तार गर्ने, त्यहाँसम्म ल्याउने, त्यो जनताको ठुलो माग रहेको छ वास्तवमा।
यो सिँचाइको कुरा भयो।
सिँचाइको कुरा भयो। अब न खेतमा पानी न पेटमा पानी त मान्छेले भन्दै थियो। सिँचाइ मन्त्री पनि भयो हाम्रै क्षेत्रको, खानेपानी मन्त्री पनि भयो, न खेतमा पानी आयो न पेटमा पानी गयो भने त्यो अस्ति सुक्खा भएको बेलामा त त्यो जनताको गुनासो व्यापक रूपमा चाहिँ मैले सुने। त त्यो अवस्था आउनुहुन्न। त्यसैले एउटा त त्यो भयो पानीको समस्या। अर्को शिक्षा बडा
यो सर्लाही जिल्लालाई यहाँ शिक्षाको क्षेत्र हेर्ने हो भने के
शिक्षामा एकदम पछाडि परेको, किनभने एक त शिक्षामा जुन चेतना जागरुकता चाहियो, विद्यालयहरू चलिरहेको छैन, राम्रोसँग चलिरहेको छैन, किन चलेन?
हजुर
अर्को दरबन्दी छैन, विद्यार्थीको सङ्ख्या अनुसार दरबन्दी छैन, त्यो भएन भने कसले पढाइदिने हो? त्यसमै तपाईँको यो के भन्छ यो मदरसाहरूको प्रब्लम छ, त्यहाँ पनि शिक्षक त त्यहाँ पनि चाहिएको नि त, कतै छ कतै छैन, कतै अपुग छ। तपाईँको यो शिक्षामा राजनीतिकरण चाहिँ पनि देखिएको, त्यो चाहिँ देखिनु हुँदैन, त्यसमा ध्यान दिनुपर्छ।
हुनु भएन, देखिएको छ होइन।
स्वास्थ्यको मामलामा मैले त्यति अस्पतालहरू बनाएँ, अझ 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 अस्पतालहरू बनाउनु पर्छ।
रोजगारीको यहाँ भिजन के छ यो क्षेत्रको लागि?
अब रोजगारीको हेर्नुहोस्, रोजगारी यो देशको राष्ट्रिय समस्या हो यो। अब त्यो रोजगारी भएर देश कङ्गाल, यो जेनजी आन्दोलन त्यसै भएको होइन नि, देश चुर्लुम भ्रष्टाचारमा डुबेको, काण्डै काण्ड ब्रह्मलुट भएको यो देशमा शासनमा बस्ने ठुला पार्टीहरू ब्रह्मलुट गरे, देशलाई कङ्गाल बनाए, भ्रष्टाचारमा लिप्त भए। अनि त्यो जेनजी मुभमेन्ट त्यसको एउटा उपज हो। त्यो चाहिँ बर्दाश्त नभए पनि युवा के अरे विद्यार्थीहरू सडकमा आएको नि त। भनेको मतलब त्यो रोजगारी पाएन नि, त्यो सारा युवा देशका चाहिँ लाखौँ लाख चाहिँ मलेसिया, कतार, अमेरिका, युरोप भाग्नुपर्ने बाध्य भयो नि त के अरे हाम्रा यु नौजवानहरू। त त्यो बेरोजगारीको कारणले हो।
त्यो परिस्थिति पनि यही देशका नेताहरूले ल्याए,
हो त्यही त शासनमा बस्ने यो 35 वर्ष को को शासनमा बस्यो, कसले सरकार बनायो, कसले सरकार चलायो, को प्रधानमन्त्री भयो? यो 35 वर्ष सरकार चलाउने बनाउने यो तीनवटा मुख्य पार्टी हो, यो लुकेको होइन नि त। कहिले काङ्ग्रेस बनाए, कहिले एमाले बनाए, कहिले माओवादी बनाए, यही तीनवटा पार्टी होइन। त्यो देशलाई जुन यो दशामा पुर्यायो यी पार्टीहरूले त पुर्याएको हो। भ्रष्टाचार भयो, यी पार्टीका ठुल्ठुलो नेताहरू सबै इन्भल्भ छ नि त। यो त देश र दुनियाँलाई थाहा छ नि त, लुकाउनु पर्ने कुरा हो र। त्यो देश जुन रसातलमा गयो 35 वर्षमा, त्यसले गर्दाखेरि रोजगारीको कुरै भएन। देशमा उद्योग धन्दा खोल्नुको सर भयभरको उद्योग धन्दा सब बन्द भयो, सारा कल कारखाना बन्द गरिदिए।
बन्द भयो।
त यो 35 वर्षको जनताले पाएको उपहार भनेको यस्तो उपहार हो जो पीडामा पुर्याइदियो उसलाई।
मतलब उपहार भनेको पीडा, समस्या, बेरोजगारी, कंगाली, भ्रष्टाचार, यो उपहार नेपाली जनताले पायो। त्यसैले यो राष्ट्रिय समस्या राष्ट्रिय स्तरमै समाधान हुन्छ। त्यसको लागि हाम्रो राष्ट्रिय मुक्ति पार्टीले, राष्ट्रिय मुक्ति क्रान्तिले के भनेको छ भने प्रकृतिले जुन दिएको वरदान छ नि, पानी यति छ, बिजुली निकाल्न सक्ने क्षमता, पर्यटन यति छ, यहाँ चाहिँ माता जानकीको जन्मस्थल, बुद्ध जन्मेको जनस्थल, हिमालय पहाडदेखि लिएर प्रत्येक डाँडा त्यति पर्यटन छ, त्यो पर्यटनबाट आउन सक्थ्यो। यति सोना उब्जिने चाहिँ हाम्रो धरती छ, कृषि छ, त्यहाँ सिँचाइको भगवान भरोसे त्यो चलिरहेको। त यसलाई प्रयोग गरेको भए, यसलाई राज्यले, शासनले यो पानी, पर्यटन, यो कृषिलाई प्रयोग गरेको भए यो देश त स्वर्ग हुन्थ्यो नि त। त मलाई के लाग्छ भने हाम्रो योजना हामीले के भन्यो भने आगामी 10 वर्ष मात्रै इमान्दारीसँग यहाँ काम हुने हो भने, त्यसको प्रयोग हुने हो भने, पानी र पर्यटनको र यो चाहिँ सिँचाइ, यो कृषिको, यो 10 वर्षमा यो देश स्वर्ग बन्न सक्छ।
स्वर्ग भन्छ, त्यो बनाइदिने कसले?
यो त्यही त यो शासनले गर्ने न हो। त शासनमा त चाहिँ 35 वर्ष कुशासन दिनेलाई भोट दिनुहुन्न भन्यो भने त्यो काङ्ग्रेस कम्युनिस्ट जो कुशासन 35 वर्ष दियो त्यसलाई के को लागि भोट दिने, किन भोट दिने? त्यो नौजवान जेएनजी आन्दोलन भएको किन हो? यसैको लागि हो। देशलाई समृद्धितर्फ लानलाई यो चाहिँ कुशासन दिने कम्युनिस्टहरू, काङ्ग्रेसहरू यो कुशासन दिनेलाई दण्डित गर्नुपर्छ।
हजुर,
त्यही भने हाम्रा नौजवानले, हाम्रा युवा पुस्ताले त्यही भने हो। युवा पुस्ता खालि अनुहार ल्याइदेऊ र फेरि त्यही धन्दा त्यो उसका कम्युनिस्ट काङ्ग्रेसमा बस्नेले त्यही धन्दा फेरि त्यो यो पुस्ताले त्यही गर्ने भने केही मतलै भएन नि।
यहाँले विगत दिनमा सांसदमा बोलेको एउटा कुरा अझै पनि नेपाली जनताले सम्झिरहेका छन्। जति पनि देशमा ठुल्ठुला भ्रष्टाचारी गरेकाहरूलाई टुडी खेलमा झुन्ड्याउनु पर्छ, यहाँले बोल्नुभएको थियो।
त मैले त संसदमा त्यो सवाल जब आयो, मैले त्यो देश त्यो सीमा सम्बन्धी थियो कि लिपुले कालापानी लिम्पियाधुरा जुन नेपालको नक्सामा हटाइएको थियो, त मैले कसले हटायो, देश बेच्यो कसले?
हजुर हजुर,
58 वर्ष पहिले त थियो नि नेपालको नक्सामा, यो कुन देश बेचुवाले देश बेच्यो? मैले त्यो देश बेचुवाको अगाडि म संसदमा भने नि त, तिमी देश बेच्ने अनि आएर यो उल्टो यो चाहिँ यो ढाकछोप गर्ने, सुशासनको भाषण गर्ने अनि अब राष्ट्रवादको कुरा गर्ने, देश बेचुवा तिमीहरू हो।
सुशासनको भाषण गर्ने,
तिमीहरू 35 वर्ष या त्योभन्दा पहिले या यो बिचमा तिमीहरू सबै सन्धि सम्झौता गर्ने तिमीहरू हो, देशलाई बेच्ने तिमीहरू हो। भनेपछि यहाँ ढाकछोप गर्न मिल्दैन, त्यो नाङ्गो पार्नुपर्छ। टुर्कीमा किन तिमीहरूलाई जनताले टुर्कीमा गएर झुन्ड्याइदिनुपर्छ। म आग्रह के गर्न चाहन्छु भने नेपाली जनतालाई, आफ्नो क्षेत्रको जनतालाई, मतदान भनेको अधिकार हो। 5 सालमा एकचोटि मात्रै जनताले पाउँछ है, याद गर्नुहोला। त्यो 5 सालमा एकचोटि पाएको अधिकारलाई प्रयोग गर्नुहोस् आफ्नो बालबच्चाको भविष्यको लागि, देशको भविष्यको लागि, आफ्नो समाज, आफ्नो क्षेत्रको भविष्यको लागि, आफ्नो गाउँको लागि, भविष्यको लागि प्रयोग गर्नुहोस्। त्यो 5 सालमा एकचोटि मात्रै बोल्ने अधिकार तपाईँले पाउँछ। अनि त्यसलाई भोटलाई भोजको रूपमा कन्भर्ट गरिदिएपछि भोट मतलब भोज भनेपछि त भोज त सकियो, एकै दिनमा सकियो त। तपाईँको भविष्य एकै दिनमा सकिहाल्यो नि त। भोट भनेको भोज, अब भोज खाइहाल्यो, अब भोट दिइहाल्यो, अब केही पनि रहेन भविष्य त।
सकियो।
त्यसैले त्यो आधारले भोट भनेको त्यो होइन, भोट भनेको अधिकार हो, भोट भनेको भविष्य हो, भोट भनेको समृद्धि हो, विकासको लागि भोट भनेको त्यसको लागि पो गर्ने हो त। त यो चेतना चाहिँ सर्लाहीमा कम छ। म त्यो चेतना बढोस्, त्यसको लागि म गाउँमा गएर त्यो कुरा भन्छु। भोट भनेको भोज होइन है, भोट भनेको पैसा कौडी होइन है। त्यो कसैले एक दिन खुवाइदिँदैमा पेट त जीवन चल्दैन नि, कसैले 2 रुपियाँ दिँदै मात्र चाहिँ जीवन चल्दैन नि, कसैले त्यो नातावाद, कृपावाद, जातिवाद गरेर त त्यसले जीवन त चल्दैन। त यो त भोट भनेको राजनीतिक अधिकार हो तपाईँको। त्यो 5 सालमा एकचोटि पाउँछ, त्यसलाई ठिक ढङ्गले प्रयोग गर्नुहोस्। त्यो आफ्नो बालबच्चाको भविष्य, आफ्नो क्षेत्रको विकासको लागि प्रयोग गर्नुहोस्। त्यो चेतना बढाउने प्रयास हामीले गर्नुपर्छ। त्यो जनतालाई यी पार्टीहरूका एकै मिनट, यी हाम्रा केही नेताहरू त्यो जनतालाई गुमराह पार्ने काम गर्छ कि ठग्ने काम गर्छ।
हजुर,
ए म त तेरो फलानो, म त यो आधारमा मलाई भोट देऊ न भनेर भन्छ के, भोज खुवाइदिन्छु त पैसा दिन्छु त म तिम्रो जात हो, पात हो, नाता हो, कुटुम्ब हो, विभिन्न कारण जनताले ठग्दो रहेछ के। जनताले हाम्रो सिधा साधा जनता हो, त्यो जनताले गुमराह गरिदिँदो रहेछ उसलाई, उसको मतलब यो उसलाई शोषण भनौँ नि, मानसिक रूपले शोषण गरिदिन्छ नि त।
शोषण गरेको अवस्था छ।
अलि सेन्टिमेन्टल बनाइदियो अनि त्यसले शोषण गरिहाल्यो, यस्तो कुरा गरिदियो त्यसमा शोषण भोट लिइहाल्यो भनेपछि त्यसबाट यो त मलाई यो जनताको पीडा हेर्दाखेरि त यति पीडा लाग्छ।
त्यसैले समयमै
पीडा कतिको बुझिरहनु भएको छ क्षेत्रमा गएर जनताहरूसँग कतिको पीडा बुझिरहनु भएको छ जनताहरूको?
होइन, म त यो एक त मलाई यो सर्लाहीमा म 5-7 वर्ष जुन गायब भयो नि, म त जनकपुरमा गएर अब यो मधेसी पार्टीहरूले मलाई जनकपुर पठाइदिएको थियो, मधेसी मोर्चा।
जनकपुर पठाउनुको कारण के होला? यहाँसँग के लागेको थियो?
त्यहाँ मधेस आन्दोलनपछि मधेसको राजधानी जनकपुर बनाउनु पर्छ र त्यो राजधानीमा मधेसवादी पार्टी जित्नुपर्छ भन्ने मधेसवादी मोर्चामा चाहिँ यो कुरा उठ्यो।
जनकपुर जानु पुग्दै थियो? हजुर हजुर,
सबै मधेसवादी पार्टीले निर्णय गरे अब त्यो जनकपुर चाहिँ हामी छोड्नु हुँदैन, त्यहाँ मधेसियाको झन्डा नै गाड्नुपर्छ, यो काङ्ग्रेसी हुँदैन, गोली चलाउने हो। मधेसी जनतालाई काङ्ग्रेस एमाले माओवादीले यो गोली चलाएको हो, त्यसैले त्यहाँ चाहिँ झन्डा गाड्नुपर्छ भनेर
उद्देश्य त्यही थियो, उद्देश्य त्यही थियो।
त्यो चाहिँ त्यही उद्देश्यका खातिर मोर्चाले निर्णय गर्यो, राजेन्द्र महतो चाहिँ त्यहाँ जानुपर्छ, त्यहाँ जनकपुरमा जानुपर्छ। अनि मैले अब के गर्ने, त्यो मधेसीको सेन्टिमेन्ट त्यति बेला थियो, अब म गएँ।
यहाँलाई के लाग्छ मधेस आन्दोलनमा जुन यहाँले भूमिका एउटा निभाउनु भएको छ होइन, ती योगदानलाई मधेसी जनताले सम्झिन्छ यहाँको?
होइन, सम्झेको छ नि। म त्यो मेरो गाउँ नभई मैले चिन नजानेको ठाउँ जनकपुर थियो नि त। म त नोमिनेसन भरेको, त्यति नोमिनेसन भरेपछि एक महिना बसेर त्यहाँको जनताले मलाई जिताएको थियो नि त। त्यो के हो? त्यो चेतना थियो नि, मधेसको चेतना हो, मधेसी जनताको चेतना हो, मधेसवादप्रति एउटा भरोसा, विश्वास, आकर्षण। अनि त्यहाँ त्यत्रो काङ्ग्रेसको गढ भएको ठाउँ निधिजीको, अनि त्यस्तो ठाउँमा मधेसलाई जितायो नि त, मलाई जितायो नि त।
हजुर,
अनि त्यहाँ मधेसको राजधानी मैले बनाएँ नि त, त्यहाँ प्रदेशको राजधानी त्यहाँ बनाएँ नि जनकपुरमा। त्यहाँ चाहिँ त्यहाँ त्यो क्षेत्रमा अहिले पनि तपाईँ जानुहोस्, त्यहाँ के अरे धनुषा 3 नम्बर क्षेत्रमा प्रत्येक गाउँमा केही न केही मेरो निशानी छ। त्यहाँ गाउँको जनताले आज पनि सम्झिएको छ, आज पनि आज
कुन कुन क्षेत्रमा विकास गरिदिनु भयो त्यो क्षेत्रमा? कुन कुन क्षेत्रमा यहाँले विकास गरिदिनु भयो?
त्यो होइन, अब त्यो आफ्नो निर्वाचन क्षेत्रमा
होइन, यहाँकै निर्वाचन क्षेत्रमा कुन कुन सेक्टरमा विकास गरिदिनु भयो? स्वास्थ्य, शिक्षा, रोजगारीको कुरा गर्ने हो भने।
होइन, त्यहाँ सबभन्दा बढी सिँचाइमा भयो। त्यहाँ 50 वर्षदेखि चाहिँ 3वटा त्यो योजना थियो, के भन्छ सेक्टर सिँचाइको थियो नि, सैकडौँ बिघा जग्गा।
हजुर हजुर
त्योमा जाँदाखेरि हेर्नुहोस् न, प्रत्येक चुनाव हुन्छ त्यहाँ आउँछ, यो बनाइदिन्छु भनेर भन्छ, कहिले पनि बन्दैन। अनि 3वटा ठाउँमा सेक्टर सिँचाइ, मतलब यो सिँचाइको लागि 3वटा योजना बनाएँ मैले सिँचाइको लागि।
हजुर,
आज त्यो चाहिँ सैकडौँ बिघा, हजारौँ बिघा जमिन चाहिँ सिँचाइ भइरहेको। त मैले सबभन्दा पहिले सिँचाइमा ध्यान दिएँ, त्यो चाहिँ भयो।
सिँचाइ,
त्यसपछि त्यो प्रत्येक गाउँमा त्यो हुन्छ नि यो मठ मन्दिर धर्मशालाहरू, त जनताको त पनि माग थियो, सार्वजनिक ऊ चाहियो, सार्वजनिक स्थल चाहियो।
हजुर,
अनि गाउँ गाउँमा चाहिँ यो धर्मशाला मठ मन्दिरहरू यस्ता यो मदरसा।
निर्माण गरिदिनु भयो,
अनि त्योभन्दा पनि महत्त्वपूर्ण गरी गाउँ गाउँमा सडक निर्माण भयो, के ढलान भयो गाउँ गाउँमा। त्यो नाउँमा मतदान हुनु पर्यो। मैले त्यो भने, मलाई भोट देऊ तर त्यो विकासको नाउँमा देऊ मैले भनिरहेको छु नि त। मलाई भन यो काम गर्नुपर्छ, त्यसको लागि तिमीलाई भोट दिएको हो, यो सिँचाइ योजना बनाउनु पर्छ है, यो सेक्टरमा काम गर्नुपर्छ, त्यसको लागि भोट दिएको। अनि पो 5 सालपछि एक एक हिसाब मसँग माग्ने हो, त्यो नाउँमा भोट दिएको छ। दारू मासको नाउँमा, पैसाको नाउँमा, जातको नाउँमा भोट दिएको होइन है, विकासको नाउँमा भोट दिएको हो, अधिकारको नाउँमा तिमीलाई भोट दिएको। मधेसीको अधिकारको लागि लडेको त के के कुरा गर्यो त्यहाँ पार्लियामेन्टमा गएर, के के कुरा गर्यो, कति सङ्घर्ष गर्यो, यो देशमा आन्दोलन कति गर्यो, हाम्रो अधिकार पहिचानको लागि कति लड्यो, त्यो हिसाब मसँग ल्याऊ। विकासको नाउँमा यो विकास गर्नुपर्छ भनेर 5 वर्षपछि यो सबै त्यो हिसाब लिनुपर्छ, कति गरी विकास। त त्यो नाउँमा मतदान हुनु पर्यो, मसँग पनि त्यही हुनु पर्यो, मसँग पनि मलाई दिने मत पनि त्यही नाउँमा, अधिकार र विकासकै नाउँमा मलाई मत दिनु पर्यो। म त्यो जनतालाई भनिरहेको छु, त्यो अन्य आधारमा नदिनुहोस् है। अन्य आधारमा त अहिलेसम्म दिएर त ठग्यो नि त। म सर्लाही जिल्लाको निर्वाचन प्याटर्नै अर्कै भए, विकासको नाउँमा छैन, अधिकारको नाउँमा छैन।
परिवर्तन भइसकेको अवस्था छ। हजुर,
अनि कसरी हुन्छ? तपाईँ आफ्नो बारीमा कटहरको पेड रोप्नुभयो भने त्यसमा आम फल्दै फल्दैन। तपाईँ जुन आधारमा मतदान गर्ने त्यही पाउने हो, तपाईँ जे माग्नुभयो त्यही पाउने हो। त यो विकास र अधिकारको नाउँमा यो मतदान हुनु पर्यो मैले भने, अनि केही पाउँछ
यदि भोलिको दिनमा यहाँका जनताले तपाईँलाई निर्वाचित गर्यो भने के के परिवर्तन यहाँले गरिदिनुहुन्छ?
होइन। मैले त भने नि, पहिलो काम हेर्नुहोस्, पहिलो काम त अधिकार पहिचानको जुन लडाइँ हो 35 वर्षदेखि सुरु गरेको, त्यो नयाँ सिराबाट नयाँ विचारबाट राष्ट्रिय मुक्ति क्रान्तिको चाहिँ हिमाल पहाड तराई मधेसमा काम भइरहेको छ, सबै ठाउँमा काम भइरहेको छ।
एजेन्डा? हजुर,
र यो चाहिँ गोलबन्द भएर मधेसी, आदिवासी, जनजाति, मुस्लिम, दलित, थारू सब मिलेर सङ्घर्षको तयारी भइरहेको छ।
यो पार्टीको एजेन्डा भयो।
यो राष्ट्रिय एजेन्डा भयो, यो अधिकार पहिचानको लागि। यो संसदमा गए भने यहाँ 2 नम्बर क्षेत्रको जनताले मलाई संसदमा पठाइदियो भने त्यो संसदमा पनि यसको लडाइँ हुन्छ।
हजुर,
जसरी म एकचोटि पठाएको थिएँ यहीँको जनताले, अनि त्यो देश बेचुवाहरूलाई मैले त्यहाँ गने नि त हो, राइट।
सम्झिन्छ यहाँ अहिले पनि सम्झिरहेका छन्।
देशवासीले सम्झेको छ यो त्यो कुरा कि सर्लाही 2 नम्बर क्षेत्रको प्रतिनिधि त्यहाँको माननीयले त यो देश बेचुवाहरूलाई टुडीखेलमा झुन्डाउनु पर्छ भने संसदको रोशनीबाट बोलेको हो, त्यो जनताको आवाजमा त्यहाँ पुर्यायो नि त।
हजुर,
त यो सर्लाही 2 नम्बर क्षेत्रको जनताले मलाई निर्वाचित गरेर पठायो भने सडकमा त आन्दोलन गर्ने नै हो, तर सदनमा पनि गएर आन्दोलन गर्ने हो, सदनमा पनि गएर आफ्नो कुरा त्यो जनताको कुरा राख्ने, त्यसको लागि लड्ने हो, सङ्घर्ष गर्ने हो। त्यसको लागि मलाई सांसद बनाइदिनुपर्छ, नम्बर 1। नम्बर 2, यो 2 नम्बर क्षेत्र विकासको मामलामा सबभन्दा खत्तम अवस्था रहेछ, पिछडियो।
पिछडिएको क्षेत्र
त्यो विकासको लागि मलाई मत दिनु पर्यो भने त्यो विकासमा पनि त्यो बागमती सिँचाइको नहर चाहिँ त्यो चाहिँ पूर्वी उसमा सिमानासम्म जानु पर्यो, त्यसको लागि मतदान गर्नु पर्यो। र बाँकी शिक्षा स्वास्थ्य लगायत बेरोजगारी त राष्ट्रिय समस्या हो, त्यसको लागि त म अघि नै भने आगामी 10 वर्षमा देशको चाहिँ यो इकोनोमीलाई, देशको अर्थव्यवस्थालाई अहिले 42 बिलियन इकोनोमी छ, त्यसलाई 500 बिलियन कसरी पुर्याउने, 500 बिलियन कसरी पुर्याउने, त्यसको लागि कार्ययोजना बनाएर अगाडि बढ्नुपर्छ। त्यो हाम्रो योजना, त्यो हामीले भनिरहेको हो। त त्यसको लागि दबाब बनाउने हो, त्यसको लागि अवस्था बनाउने हो, त्यसको लागि परिस्थिति बनाउने हो। र क्षेत्रको विकासको सन्दर्भमा जुन जनताहरूले मागिरहेको छ त्यो एजेन्डाको खातिर मलाई मतदान गर्नु पर्यो। मैले त्यो भनिरहेको छु। मलाई म अर्को आधार होइन, अर्को आधारमा मतदान गर्नै हुँदैन, कुनै पनि हालतमा गर्नु हुँदैन। जुन गल्ती विगतमा गर्यो यो निर्वाचनमा नगर्ने है। त्यो चाहिँ।
कतिको विश्वस्त हुनुहुन्छ जनताले यहाँलाई निर्वाचित गराउँछन्?
र हेर्नुहोस्, सबै केही जनता त्यस्तो यो गलत आधारमा मतदान गर्ने केही मात्रै छ, सबै छैन है, केही मात्रै।
हजुर,
नत्र मलाई त्यत्रो भोट कसरी दिइदियो त? 1000-1500 भोटले नकमी भयो, त्यो पनि मेरो आफ्नै निग्लिजेन्सी, मेरो आफ्नै असावधानीले गर्दाखेरि विगतको निर्वाचनमा 1000-1500 भोट जुन घट्यो, त मैले चुनाव लड्न नजानेको के, त्यो 5-7 वर्षपछि आएको अनि सबै सम्पर्क काटिएको थियो, अरूको भरमा चुनाव लडे जस्तो भयो र त्यो चाहिँ रातारात धोका दिइदियो। भनेपछि त अब आज हाम्रा कार्यकर्ता जनताले भनिरहेछ आफ्नै कारणले त हामी त भोट दिएकै थियो नि, 1000-1500 तपाईँको घट्यो त तपाईँको आफ्नै कारणले घट्यो, त जनताले त माया त्यति बेला पनि गरेको थियो नि त।
आज सङ्गठन मजबुत भएको अवस्था छ,
त्यसैले यो गलत तरिकाबाट मतदान गर्ने केही मात्रै छ के, त्यो केही पनि नरहोस्।
तर अर्को चुनौती पनि थपिएको छ नि यहाँनिर। जनताले युवालाई रुचाइरहेको अवस्था छ, युवा नयाँ फेसहरू पनि देखिएका छन् यो ठाउँमा। यसलाई चुनौतीको रूपमा हेर्नुहुन्छ कि?
नो, नो, केही पनि चुनौती छैन। म अघि नै भने नयाँ अनुहार होइन, नयाँ विचार चाहियो। म गगन थापालाई भन्छु, म बालेनलाई भन्छु, मेरो पारिवारिक सदस्य पनि हो।
गगन थापा पनि यही क्षेत्र सर्लाही जिल्लामै आउनुभयो।
सर्लाही क्षेत्र नम्बर 4बाट जुन गगनजी आउनुभएको छ, त गगनजीलाई पनि म भनेको छु अनुहार त नयाँ हो, त नयाँ विचारबाट आउनु पर्यो।
हजुर हजुर,
नेपाली कङ्ग्रेसले जुन व्यवहार गर्यो मधेसप्रति, यो 35 वर्षको राजनीतिमा काङ्ग्रेसले जुन व्यवहार गर्यो, मधेसलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्यो, चारागाहको रूपमा प्रयोग गर्यो काङ्ग्रेस कम्युनिस्ट दुइटैले मधेसको भोट लिने र देशमा शासन गर्ने, काठमाडौँमा गएर शासन गर्ने। तर त्यो मधेसलाई हेर्ने दृष्टिकोण तिनीहरूको त्रुटिपूर्ण रहेछ, मधेसलाई हेर्ने दृष्टिकोण त विभेदपूर्ण रहेछ, अन्यायपूर्ण रहेछ।
गगनज्यूको लागि यहाँको सल्लाह के हुनेछ?
मधेस त्यही त म भन्दैछु, जुन गल्ती काङ्ग्रेस पार्टीले विगतमा गर्यो त्यो काङ्ग्रेस पार्टीले त्यो गल्ती गगन आएपछि त त्यहाँ त जनताको कुरा त बुझ्नु पर्यो नि त।
हजुर,
मधेसको जनतामा भोट दिन आउनुभयो, मधेस जनताको पीडा के हो? जुन पीडा हामीले उठाइरहेको त्यो पीडा सर्लाहीमा आएपछि, मधेसीको बिचमा आएपछि गगनले बुझ्नुपर्छ। र त्यो कुरा गगनजीले बुझ्यो भने र इमान्दारीसँग काठमाडौँमा गएर त आफ्नो पार्टीको एजेन्डा बनायो भने हामीले उठाएको सवाल, मधेसी जनताले उठाएको जुन हामीले भनिरहेको त्यो सवाललाई हामीलाई बल पुग्छ, हामीलाई बल पुग्छ हाम्रो एजेन्डालाई अगाडि बढाउन। त्यो काङ्ग्रेस पार्टीले पनि आफ्नो एजेन्डामा राख्यो भने सजिलो हुन्छ। तर विगतमा जसरी काङ्ग्रेसका नेताहरूले गरे, गगन थापाले पनि त्यही गर्ने हो भने ढाकको तीन पात त केही त फेरि ठग विद्या बाहेक अरू केही हुँदैन।
त्यो चाहिँ दोहोरिनु भएन, त्यो दोहोरिनु भएन,
अहिलेसम्म जुन काङ्ग्रेस कम्युनिस्टहरूले मधेसी जनतालाई ठगे नि, त्यो ठग्ने प्रवृत्ति अहिले पनि जारी नै छ। त्यो चाहिँ गगनजीले
गरिदिनु भएन।
गरिदियो भने फेरि ढाक केही पनि हुँदैन। केही
अर्को नाम यहाँले बालेन लिनुभयो नि, झापा क्षेत्र नम्बर 5बाट उहाँले उम्मेदवार दिनुभएको छ। त्यो ठाउँ भनेको ओलीको गढ मानिन्छ, त्यो उम्मेदवारी कसरी लिनुभएको छ?
त्यो ओली अत्याचारी, त्यो चाहिँ अत्याचारी पनि के भन्ने, त्यो हत्यारा, त्यो मधेस आन्दोलनको पनि हत्यारा, र अहिले जेनजी आन्दोलन हुँदा पनि त्यो हत्यारा, त्यो 70-80 जना हाम्रा नौजवान युवाहरूलाई, विद्यार्थीलाई हत्या गर्ने त्यो हत्यारा हो त्यो केपी ओली। त्यो केपी ओली त्यो हाम्रो मधेस आन्दोलन हुँदाखेरि त्यो मलेठमा एकै ठाउँमा 6 जनालाई त्यो शहीद बनाइदिए। मधेस आन्दोलनलाई यो केही पनि होइन भनेर त्यो भन्ने केपी ओली न हो।
हजुर,
त्यो केपी ओली ठिक ठिक त्यसको दबाई चाहिँ बालेनले चाहिँ दबाई गर्न पुगेको छ। त्यो इलाज राम्रोसँग गर्दै राम्रो भयो।
बालेनले उम्मेदवारी दिएको राम्रो।
त्यो चाहिँ इलाज राम्रोसँग केपी ओली जस्तो मान्छेको इलाज चाहिँ बालेनले गर्ने भयो। त्यहाँ त्यो दण्डित गर्नुपर्छ। त्यो चाहिँ त्यो बालेनलाई म शुभकामना दिन्छु। त्यो चाहिँ केपी ओली हुनलाई त बालेनजीको पार्टी जो रासोपा पार्टी हो, त्यो पार्टीको विचार प्रष्टसँग छैन है, केही पनि छैन। त्यो विचार कसरी देशमा शासन गर्ने हो त्यो चाहिँ केही पनि त्यसको पार्टीको छैन।
हजुर,
तर रवि लामिछानेको देखाएको छैन। तर बालेनको अनुहारलाई प्रयोग गर्न खोज्या हो, त्यो प्रयोग गरोस्, तर विचार सहितको।
त्यो ठाउँको लागि राम्रो।
अब त्यो केपी ओलीलाई त त्यसले इलाज त गरिहाल्छ, त्यो गर्नुपर्छ, त्यो त राम्रो हो नि त।
हजुर,
त्यसैले बालेनजीलाई म त्यो चाहिँ केपी ओलीको इलाज गर्ने ठिक ठाउँमा चाहिँ त्यो बालेनजीको उम्मेदवारी गएको छ।
पुग्नु भएको छ। बालेनको कुरा गरिरहँदा यहाँ उहाँको बुवाको दाह संस्कारमा पनि जानुभएको थियो। त्यतिखेर एउटा भिडियो निकै नै भाइरल भएको थियो, मेरो बालेनसँग पारिवारिक सम्बन्ध पनि छ। हो, तपाईँको सम्बन्ध
बालेनलाई त मैले त्यो बच्चा थियो, मैले चिनेकै छैन। उसको पारिवारिक त रामनारायण शाह उहाँको बुवा डाक्टर हुनुहुन्थ्यो, तर मेरो मन्त्रालयमा डाक्टर हुनुहुन्थ्यो।
हजुर हजुर
त उहाँसँग त बालेनको जन्मिनुभन्दा पहिले मेरो पारिवारिक सम्बन्ध नातामा पर्ने त त्यो त रामनारायणसँग थियो, बालेनको त जन्म पछि भयो नि त।
हजुर
त मेरो बालेन जन्मिनुभन्दा पहिलेको मेरो नाता गोता पारिवारिक सम्बन्ध न हो, मेरो व्यक्तिगत सम्बन्ध हो।
सम्बन्ध थियो। हजुर,
त त्यो कुलमा चाहिँ बालेन जन्मेको, मेरो भनौँ नि पारिवारिक एउटा नाता गोता कुलमा जन्मेको बालेन यति होनहार चाहिँ भएको छ, त्यो मलाई त खुसी लाग्छ नि त। म जब जित्यो के अरे मेयरमा म रोस्टमबाट बधाई दिएको थिएँ। अहिले पनि म बधाई दिन्छु कि र राम्रो गर्नुहोस्, तर विचारसहितको पार्टीलाई विचारसहित बनाउनुहोस्। त्यो भनौँ नि कुलै खानदानको मान्छे भन्छ भने, तर विचारवाला पार्टी चाहिँ पार्टीमा विचार चाहियो, त्यो पार्टीमा विचार छैन।
भोलिको दिनमा प्रधानमन्त्री बन्दै हुनुहुन्छ,
त्यो फेरि ठगिएला है, प्रधानमन्त्री भित्ताको प्रधानमन्त्री बनाइदेला, भित्ताको प्रधानमन्त्री बनाइदेला, फेरि त्यो जालझेलको देश हो यो।
त्यो चाहिँ सचेत हुनु पर्यो उहाँलाई। हामी फेरि पनि सर्लाही क्षेत्र नम्बर 2 मा फर्किन चाहन्छौँ। यहाँले विश्वस्त हुनुहुन्छ, जनताले यहाँले निर्वाचित गराउँछ, यहाँ विश्वस्त हुनुहुन्छ, प्रचार प्रसारमा होमिनु भएको छ।
त्यो त जनलहर छ, त्यो त व्यापक रूपमा जनलहर देखिएको छ। जनताको व्यापक समर्थन दिने कुरा जनताको चाहिँ प्रतिबद्धता आइरहेको छ होइन। र विगतको निर्वाचनमा पनि दिएको थियो, योपालि झन् चाहिँ बढी चाहिँ देखिएको छ।
यहाँकै सहयात्री रेशम चौधरीज्यूको जुन उम्मेदवारी खारेज भयो, यहाँले कसरी हेर्नुहुन्छ,
ए त्यो त अन्यायपूर्ण, त्यही भन्छु, त्यो अन्यायपूर्ण काम। त्यो चाहिँ अहिलेको यो जेएनजी मुभमेन्टबाट बनेको सरकार, त्यो पनि अन्याय गर्ने सरकार, कार्कीको सरकार।
कसरी अन्याय भयो?
अब त्यो रेशम चौधरी अपराधी भयो, अनि त्यस्तै धन्दा गर्ने त रवि लामिछाने अपराधी भएन, त्यो माधव नेपाल अपराधी भएन। त्यो त लाइनले जति पनि छ नि त काण्डै काण्ड गर्नेहरू, कसको कतिको चाहिँ भएको छ, कतिको खारिज भएको छ, त्यो भएन नि। त्यो एक देशमा दुई ढङ्गको व्यवहार भइरहेको छ, त्यो हुँदैन। चुनावै लड्न नपाउने त्यस्तो हो। जाल जेल गरेर त्यो टिकापुर घटना भनेको थारू विद्रोह थियो, अनि त्यो थारू विद्रोहलाई अपराधीकरण गर्ने अनि त्यसको नेतालाई चुनाव लड्न नदिने, यो त बैमानी हो नि त, यो त थारूप्रति अन्याय हो नि त। त्यसैले सवाल रेशमको मात्रै होइन, सवाल उठ्न परेको सम्पूर्ण थारू जनताप्रति अन्याय गरेको यो सरकारले पनि। विगतका केपी ओली, यो प्रचण्ड र देउपा सरकारले त न्याय गरेकै थियो, यो के भन्छ यो कार्की सरकारले पनि त्यही व्यवहार गर्यो।
यहाँ सर्लाही क्षेत्र नम्बर 2 का जनतालाई यहाँले के मेसेज दिन चाहनुहुन्छ अन्तमा?
बस एउटा मात्रै कुरा हो, अधिकारको नाउँमा हाम्रो सन्तानले भोगेको पीडा, त्यो पीडाको अन्त भएको छैन। त्यो मधेसी जनताको जुन पीडा हो, उसको सन्तान सन्ततिले भोगेको पीडा, सैकडौँ वर्षदेखि भोगेको पीडा, त्यो सङ्घर्ष अझ पनि जारी छ। र त्यो नयाँ सिराबाट मधेसी जनजाति थारू सबै मिलाएर जुन सङ्घर्ष अगाडि बढेको छ, यो सङ्घर्ष अगाडि बढाउनलाई त्यो सदनमा म फेरि मेरो 5 वर्ष ग्याप भयो, म 3 वर्ष, 3 वर्षमा म जनताको आवाज सदनमा राख्न सकिनँ, त्यो कमी भयो।
हजुर,
त्यो कमी नहोस्, त्यो सदनमा त्यो मैले आवाज राख्न पाउनुपर्छ, उसको पीडा, जनताको पीडा मैले राख्न पाउनुपर्छ। त्यसको लागि मलाई मतदान गर्नुपर्छ।
संसदमा मलाई पठायो भने म त्यहाँ त्यो पीडा राख्ने प्रयास गर्छु। त एउटा त्यसको लागि मैले अन्तमा त्यो भन्न खोजेँ, त्यो अधिकार पहिचानको लडाइँ सदनमा पनि होस्, त्यसको लागि म जान जरुरी छ।
हजुर,
र अर्को तपाईँले भोगेको यो विकासको जुन समस्या हो, यो सिँचाइदेखि लिएर बागमती नहर सिँचाइदेखि लिएर शिक्षा स्वास्थ्य लगायतका जुन समस्या, त्यसको लागि पनि सङ्घर्ष गर्ने, त्यसको लागि पनि काम गर्ने, विकास गर्ने, त्यसको लागि पनि मलाई मतदान गर्नुपर्छ, मलाई मत मैले पाउनुपर्छ। त्यसको लागि म आह्वान गरेँ यो क्षेत्र नम्बर 2 को जनतालाई। यो दुईवटा परियोजना, खास गरेर दुईवटा परियोजना, एउटा अधिकार र पहिचानको लागि सदनमा आवाज उठाउनलाई, लड्नलाई सदनमा पठाउनुपर्छ, र अर्को विकास र समृद्धिको लागि।
अर्को विकास र समृद्धिका लागि,
यो दुईवटा कुरा जहिले पनि सम्झिराखौँ, अधिकार पहिचान, विकास र समृद्धिको लागि यो सर्लाही 2 नम्बर क्षेत्रको जनताले मलाई माया गर्नुपर्छ, भरोसा विश्वास गर्नुपर्छ र मलाई निर्वाचित अत्यधिक मतले मतदान गरेर निर्वाचित गर्नुपर्छ।
हजुर,
त्यो चाहिँ मेरो आग्रह।
हस्, धन्यवाद।